जमसे म तपाईहरुको भाइ उही यात्री नवल आज फेरि तपाईहरुको सामु आज यो जंगल एउटा यहाँ उजाड स्थान एउटा जंगल जस्तो छ, जहाँ मानिसहरू यो चौरमा खेल्न आउँछन् र यहाँ कति केटाहरू यहाँ खेल्न आएका छन् र जति तपाईको आज खराब केटाहरू, बिग्रेका केटाहरू पनि यो ठाउँमा आज चाहिँ खेल्न आउने भएकोले कारण हामी यो ठाउँमा आएर आज कसैलाई त भेटाउँछु कि आज जो चाहिँ आज ड्रग्स एडिक्ट्सहरू आज अनेकौं किसिमका आज केटीहरूसँग अथवा कसै कुनैसँग यो एउटा घुम्ने ठाउँ भएको कारणले आज हामी यो ठाउँमा आएका छौँ। सुसमाचारको सम्बन्धमा आज सुसमाचार हामीले हेर्नुहोस्, परमेश्वरका सेवकहरू जतिलाई पनि हामीले देख्छु, जसले पनि यो संसारमा सुसमाचारको दावाले जसले पनि सुसमाचारलाई सुनाए, उनीहरूको जीवनीलाई उनीहरू सुसमाचार सुनाउँदा उनीहरू पक्रिए, उनीहरू कुटिए, उनीहरू लखेटिए, उनीहरू जेलमा परिए। तर जेलमा गएर उनीहरूलाई चेतावनी दिइयो कि ए तिमीहरू के सुसमाचार बाहिर गएर सुनाउँछौ कि बन्द गर्छौ, ल साइन गर तब तिमीहरूलाई हामी छोड्छौँ भन्दा पनि उनीहरूले कहिले पनि उनीहरूले चाहिँ के गरेन त, इन्कार गरेन। के इन्कार गरेन? सुसमाचार सुनाउनको लागि उनीहरूले इन्कार गरेन। उनीहरूले बाहिर गएर सुसमाचार बिना हामी बाँच्नै सक्दैनौँ, तपाईँ ठिकै छ, तपाईँ छोड्नुहोस्, हामी आज सुसमाचार सुनाउँछौँ, तपाईँ छोड्नुहुन्न, हामी भित्र सुसमाचार सुनाउँछौँ, तर जहाँ तपाईँ राखे पनि हामी सुसमाचार सुनाउँछौँ, उनीहरूले त्यस्तो भने। त त्यही कारणले प्रिय मित्रहरू, आज मलाई चाहिँ के लाग्यो भने चाहिँ आज कसैलाई कुनै ठाउँमा गएर त्यहाँको प्रशासनसँग सोधेर उनीहरूसँग हामीलाई सुसमाचार सुनाउने ठाउँ दिनुहोस् भनेर माग्यो भनेपछि मलाई लाग्दैन कि उनीहरूले चाहिँ आज हामीलाई चाहिँ सही सुसमाचार सुनाउने ठाउँ देलान्, उनीहरूले अनुमति देलान् जस्तो लाग्दैन। त्यही भएर आज सुरुको इतिहासलाई मैले पनि पल्टाउन सक्दैन भन्ने सोचेर आज म यो सुसमाचार सुनाउनको लागि यो कदम आज चालिराखेको छु। र आज यसरी नै आज कहाँ गएर यो हामीले मानिसलाई भेटाउन सक्छु, अब यो सुसमाचारको यात्रा मैले यसरी सुरु गरेको छु।
खालि भोग चलन हो, त्यसपछि हामी जाने त वही हो।
हजुर,
त्यस्तै हो।
भाइ नमस्कार। Can I speak English with you? Do you like to speak English?
भन्नु।
It's okay. It's okay. No, just I want to tell you something about Jesus Christ. You know, do you know about it? Do you heard about Jesus Christ? So, do you believe in God or not?
I do. म घरको।
Can you tell me why do you believe in God and why do you not believe in yourself?
मलाई कस्तो लाग्छ भने म भगवान्, म भूतदेखि डराउँछु, म एक्लै हिँड्न डराउँछु। त्यसैले त्यो कारणले गर्दा चाहिँ मलाई भगवान्मा विश्वास छ। म त्यसैले दुवै साइडलाई मान्छु, नेगेटिभ साइडलाई पनि मान्छु, पोजिटिभ साइडलाई। इङ्ग्लिस चाहिँ बोल्न चाहिँ सक्छु, तर म लिटिल बिट कन्फ्युज हुन्छु।
It's okay, no, because English is not our mother language. That's the reason we cannot speak English, isn't it?
हजुर।
But also, my English also not very well to speak. But just for encouragement, just for like you know, how to say this one is I motivate. I want to motivate like you guys, like a young generation, because many of our young generation, they do not believe in God. They say there is no God. They believe in science. Like many people are atheists, you know. This reason I say, this is my purpose. This is my burden of, this is the burden of my heart. There is God. Like one of the scientists of India, you know, who was a greatest scientist of India, Abdul Kalam. Do you know Abdul Kalam? Wherever he go, he said, if you want to be success on this earth, just believe in God. Then God will lead you on to success. No, he said, if you want to be success on this earth, acquire knowledge from this earth. Then knowledge will lead you success. He said it. But I say to everyone, if you want to be success on this earth, just believe in God. God will lead you on to success. You know, that's the reason. So there are many kinds of God, isn't it? So do you believe there are many kinds of God on this earth?
I feel like होइन, मलाई चाहिँ कस्तो फिल हुन्छ भने चाहिँ गडहरू छन्, तर मान्छेहरूले मान्ने तरिका चाहिँ फरक। गड ओन्ली वान गड छ होइन, धेरै रिलिजियनहरू छ, सबैले आफ्नो आफ्नो रिलिजन फलो गर्छ। तर मेरो लागि चाहिँ कस्तो हुन्छ भने सबै भगवान् चाहिँ एउटै हो, सबै गड एउटै हो, तर हामीले मान्ने तरिका जुन हामीलाई यो बाउन्ड्री सेट गर्दैछ नि त, हिन्दू, क्रिस्चियन, हजुरको अनि यो मुस्लिम, यिनीहरूले खालि एउटा बाउन्ड्री मात्रै सेट गरिदिया हो कि त्यो मान्ने तरिका चाहिँ
हजुर हजुर होइन सर, हो नि सर, हामीले भन्दैछौँ कि किनभने चाहिँ यहाँ भन्ने तरिका छ भने जसै इमेजिनेसन एक्चुली के भन्छ भने चाहिँ they are the imagination of man भन्छ। हामीले इमेजिन जसरी कि तपाईँ अहिले यहीँ हुनुहुन्छ, तपाईँले मान्नुभयो कि तपाईँ चाहिँ अमेरिकाको तपाईँको भिसा लाग्यो, अमेरिकाको तपाईँको भिसा लाग्ने बित्तिकै अब के हुन्छ कि तपाईँले एक दिन भयो दुई दिन भयो तपाईँको भिसा आउँदैन। तपाईँको भिसा नआइसकेपछि के हुन्छ भने चाहिँ तपाईँलाई अब तपाईँले घरकोले पनि हेला गर्छन्, तपाईँलाई गाउँकोले पनि भन्छन् ए त अमेरिका पुगेर आइसकेस् भन्छन्। अब भन्दा तपाईँ चाहिँ एकदम स्याडनेस हुन्छ। भइसकेपछि के हुन्छ भने चाहिँ अब फेरि अब त कुन उपायले म जाउँला त, सबैको खिल्लीको पात्र भइसक्यो, कुन उपायले जाउँला भनेर तपाईँ एउटा रुखमुनि बस्नुभयो। त्यहाँनिर तपाईँले सोच्नुभयो यदि मलाई चाहिँ मेरो भिसा आयो भने चाहिँ म त यस्तो गरिदिन्थेँ भन्नुभयो। अब तपाईँको मन ठ्याक्क तपाईँ घर आउनुहुन्छ, भिसा पनि आएको छ, सरी भिसा पनि आएको छ। अब तपाईँलाई के फिलिङ भयो भने चाहिँ त्यो रुखमुनि मैले चाहिँ पूजा गरेको हो, त्यहाँ पक्कै पनि के छ भगवान्। अब तपाईँको माइन्डमा सेट भयो। अब तपाईँ अमेरिका जानुभयो र के हो भने चाहिँ तपाईँ त पैसा पनि भयो। अब तपाईँ के गर्नुहुन्छ, त्यही रुखमा आएर के गर्नुहुन्छ, यहाँनिर मैले चाहिँ प्रार्थना गरेको भएर म चाहिँ सफल भएको हो भन्नुहुन्छ। तपाईँ आफ्नो किसिमले के बनाइदिनुहुन्छ भगवान्। अब अरूको नजरमा के भयो त मन्दिर हो। अब तपाईँको जो इमेजिनेसन छ त्यसलाई चाहिँ पूजा गर्दै आज मान्छे अगाडि बढिरहेको छ, हो कि होइन त? They are the imagination of human being. अनि त्यसैले सर परमेश्वरले जो योजना भयो, परमेश्वर के भन्छ, जो परमेश्वर एक मात्रै गड हुनुहुन्छ, सबै रिलिजनले भन्छ गड एउटै छ, हो कि होइन त? प्रत्येकले भन्छ गड एउटै छ भन्छ, तर हजारौँ गड कसरी भयो? तिनीहरूकै सोचले, उसका मान्छेले आफूले बनाएका गड होइन। त्यसैले सर के छ भने चाहिँ जो परमेश्वरको योजना भयो, जो मुख्य हुनुहुन्थ्यो उहाँले चाहिँ अब मान्छेलाई चाहिँ कसरी सम्हाल्ने त? मान्छे त यो ठाउँको you are a extraordinary person on this earth, you know whatever you want to do you can do it. Just you need to change the way of your thought. Whatever you're thinking, you can do it, isn't it? That is the capacity of your mind because you are created in the image of God. है सर, त्यसैले परमेश्वर स्वयं आफै मान्छे भएर आउनुभयो, किनकि मान्छे त त्यो गोठालो चाहिन्छ भन्ने उसलाई थाहा छ, तर गोठाला जसलाई जो आफ्नो इच्छा अनुसार बनाइदिनु भयो। हामीले त जसो कि तपाईँलाई मैले डोरेको छ, तपाईँ त मेरो पछि लाग्नु हो नि त, तर मलाई तपाईँ किन खोज्नुहुन्छ? तपाईँको इच्छा अनुसार डोर्याउनको लागि है सर। त्यसैले परमेश्वरको योजना हो, परमेश्वर आफै यो संसारमा आउनुभयो। आजभन्दा 2024 वर्ष पहिला येशू ख्रीष्ट यो इजरायलको यरूशलेममा आएर उहाँ चाहिँ मानिसले बिराएको बाटोको लागि के गर्नुभयो, उहाँ चाहिँ पापको लागि चाहिँ उहाँ के गर्नुभयो, उहाँ मर्नुभएको छ। मरेर उहाँ तेस्रो दिनमा बौरी उठेर आउने यो संसारमा एकजना मात्रै व्यक्ति हो, त्यो येशू ख्रीष्ट। जो हामी भन्छौँ मरेर आएको भन्छौँ नि, तर हामी विश्वास यो मरेर फर्केर आउने भनेको येशू ख्रीष्ट हो। उहाँ मर्नुभयो, 3 दिनपछि बौरेर आएर उहाँले मान्छेलाई प्रत्येकलाई देखाउनु भयो, देख्नुभयो है सर। अनि त्यसैले जसले आज के छ भने उहाँमाथि विश्वास गर्नुहुन्छ उहाँले जीवनको लक्ष्यलाई पाउँछ सर। उहाँलाई विश्वास मात्रै गर्ने हो हामीले है सर। यदि हामीले उहाँलाई विश्वास गरेनौँ भने चाहिँ हामी यो संसारमा त्यसरी भौतारिँदै रहन्छौँ, डुलिँदै रहन्छौँ। आज हेर्नुहोस् त मान्छेहरू किन जाँदैछ त अमेरिका, किन जाँदैछ, कहाँ जाँदैछ? तपाईँ अब अलिकति बढ्ने बित्तिकै तपाईँले भन्छ, म सबैलाई भन्छु what the destination of your life, त्यो भन्छ go abroad to and earn money and enjoy their life. त्यो भनेको त होइन नि त। तपाईँले देश इन्डिया गएर तपाईँ अमेरिका जानुहुन्छ, अमेरिका गएर कुनै कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, त्यो भनेको त तपाईँले आफ्नो शरीरलाई बेच्नु हो नि, हो कि होइन? त्यहाँ गएर कसैको इच्छा पुरा गर्ने हो नि त तपाईँ। जसो उहाँ ठुलो कम्पनीमा तपाईँ काम गर्नुहुन्छ भनेपछि त्यो कम्पनी बनाउने त्यो कसैको इच्छाले हो नि त, होइन? तर सर हामीले जब चाहिँ हामीलाई बनाउनेलाई, किनकि दिमाग त मेरो छ नि सर, हामी नोकरी गर्नु भनेको इन्डिया गएर धेरै पैसा कमाउनु भनेको उसको इच्छा पुरा गरे बापत उसले पैसा दिने हो नि त सर। किन मैले मेरो दिमाग चलाउन सकेन? दिमाग चलाउन सकेपछि शरीर चलाउनु पर्यो सर। त्यसैले यदि तपाईँ दिमाग चलाएर बस्न चाहनुहुन्छ, यदि तपाईँ चाहिँ यो संसारमा तपाईँको गन्तव्यलाई चाहनुहुन्छ भने चाहिँ हामीले त्यही मान्छेलाई विश्वास गर्नुपर्छ सर, येशू ख्रीष्टलाई है। ध्यान त्यही कुरा हामी सुनाउँदै जाँदैछौँ सर। Thank you sir है। तपाईँको नाम सर प्लिज?
मेरो अमित।
अमित गुरुङ है। ए मेरो नाम अमित हो, म यहीँ छु सर होइन। हाम्रो यहाँ शनिबार हुन्छ सर। अहिले म भर्खर सुरु गर्दैछु। म भनेको चाहिँ there is no religion but there is God. मेरो भनेको के हो भने कि moment you receive any religion you put yourself under prison, into prison. किनकि तपाईँ यो गर्नुहोस्, तपाईँ यो नगर्नुहोस्, तपाईँ यो खानुहोस्, तपाईँ यो नखानुहोस्, अरे त्यो सबै भनेको त एउटा बन्दी हुन नि त। त्यहाँ तपाईँ कुनै धर्मलाई तपाईँले एक्सेप्ट गर्ने बित्तिकै तपाईँ फ्रिडम पाउने होइन कि तपाईँलाई बन्दी बनाउनु है। तर येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने सर है हामी सबै कुरा हुन्छ। हुन्छ सर है, ल धन्यवाद सर है, हामी भेटौँला है सर। ल कहाँ सर त मेरो घर? अनि बाख्रा हो तपाईँले? ए।
ए अनि सर, अनि येशू ख्रीष्ट सम्बन्धी केही सिकिरहेछ, केही सुनेको छ सर तपाईँ? ख्रीष्ट सम्बन्धी केही सुन्लाई छ कि अहिलेसम्म?
हामीले केही सुनेको छैन।
हजुर।
सुन्न त हम कक्कै बाह्र
हजुर हजुर।
तैतिर हामीले अब भएन अरे।
जस अहिलेसम्म जस कसैले सुनाइरहेछ कि तिमीलाई कसो छ?
क्या हाम्रा घरमा 14 वर्ष बस्या हो
क्रिस्चियन है?
क्रिस्चियन सर पहिला के नाम के उहाँको मणिपुरको।
हजुर हजुर।
14 वर्ष हाम्रै घरमा बस्या हो।
अँ।
बाटो नभुला हामीसँग आऊ भनेर पनि भनेको थियो उसले।
हजुर।
को पनि थियो
अँ।
घर।
अनि सर मृत्युपछिको कुरा, मृत्युपछि अनि नरक छ स्वर्ग छ भन्छ नि, अनि मृत्युपछि नरक जान्छ स्वर्ग जान्छ भन्ने कुरालाई कति विश्वास गर्नुहुन्छ
के त म जाएर आए कोही होइन।
हजुर।
हुन सक्छ अब भने अनुसार गलत केही लेख्या होला वास्तविक।
अब खास यो बाइबलकी कुराहरू भयो सर क्या, बाइबल हम बाइबलको परमेश्वरले अब दिया कुराहरू भयो क्या। अनि हम विश्वास गर्दा कि मान्छेले मरेपछि चाहिँ नरक छ स्वर्ग, नरक छ स्वर्ग छ भनेर परमेश्वरले जो मान्छेलाई भनेको छ क्या, त्यही नरक स्वर्गको विषयमा आज के छ कि दुनियाँ हामी चाहिँ हेर्दा छौँ कि दुनियाँभरका हम चाहिँ भगवान् मान्दा छौँ, सबैले आफ्ना आफ्ना किसिमका भगवान् छन्।
होला पक्का होला त लाग्छ।
भगवान्लाई सबैले हामीले बनाएका हुन्, हो कि नै भन्दा? हम सबैले बनाएका हुन्। किनकि नदी के हुन्छ कि चौधरीको अर्कै भगवान्, अनि पहाडीको अर्कै भगवान्, अनि हजुर।
सर यसो हो कि यो खालि धोमडा चाहिँ स्थापना गरेर पुज्ने मन्दिरमा नै झन् जसले झन् परमेश्वर नारायण मेरो सोच्या काम पुरा हुन्छ भनेर आखिर आउँछ त नाम परमेश्वरकै।
हजुर। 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 परमेश्वरकै सर।
भन त भगवान् एकै सबभन्दा ठुलो मान्छे बनाउने जन्माउने हुर्काउने सबै परमेश्वर नै हो।
हजुर।
अरू त अरू उनका त पाटका उनका नामले अन्त त खालि स्थापना गरे मात्रै हो कि परमेश्वरभन्दा ठुलो कोही हुँदैन।
अनि सर हो नि सर। हजुर, परमेश्वरभन्दा ठुलो कोही छैन। आखिर एउटा स्वभावले पनि के भन्दैछ भने चाहिँ एउटा मान्छेको स्वभावले जसरी मान्छे जन्मिन्छ होइन, जन्मिसकेपछि एउटा स्वभावले नै भन्छ कि यो तातो छ, यो तातो छ, यो चाहिँ चिसो छ भन्ने त मान्छेलाई सिकाउनु पर्दैन, हो कि होइन भन्नु त? उसले त तातो हुने बित्तिकै एउटा बच्चाले पनि आफ्नो हात हटाउँछ, त्यो भनेको स्वभाव हो नि। अब त्यसरी नै मान्छे जन्मिसकेपछि एउटा के भनिरहेको छ, के सोचिरहेछ भने चाहिँ एउटा यो के छ, अदृश्य शक्ति छ होइन, त्यो अदृश्य शक्ति छ, त्यो शक्ति हामीलाई चाहिँ मलाई यहाँ डोर्याउनको लागि एउटा गोठालाको जरुरत छ, हो कि होइन भन्नु त? मान्छेले त्यो गोठालाको जरुरत भएको कारणले सबैको आफ्नो आफ्नो किसिमको देवता छ, भगवान छ होइन, उसलाई थाहा छ नि त, स्वभावले नै थाहा छ नि त उसलाई, हो कि होइन भन्नु त? त्यो स्वभावले थाहा भएको कारण उसले खोजिरहेछ। अनि त्यो खोज्दाखेरि के भइरहेछ त, कसैले यता भेटाइरहेछ, कसैले उता भेटाइरहेछ, कसैले केही भेटाइरहेछ, अनि कसैले के कस्तै बनाइदियो, कसैले कसै बनाइदियो, हो कि होइन सर भन्नु त? हो त्यो हो कि होइन भन्नु त? आखिर उसलाई थाहा छ नि, उसको हृदयबाट आउँदैछ कि ए त्यो एउटा शक्ति छ, मलाई गोठालाको जरुरत छ, हो। आखिर मान्छे किन जान्छ त मन्दिरमा? आखिर आशा खोज्नलाई त हो नि, आफ्नो आशालाई पुरा गर्नलाई हो कि होइन भन्नु त? जसरी इन्डिया मान्छे किन जान्छ भन्नु त? इन्डिया आफ्नो आवश्यकतालाई पुरा गर्छ, त्यसरी नै मन्दिरमा पनि जाने हो मान्छे, होइन सर? त्यसरी नै परमेश्वरको एउटा योजना भयो कि मान्छे चाहिँ कसैले केही खोज्न लागे, कसैले केही खोज्न लागे, आफ्ना आफ्ना किसिमका खोज्न लागे। त्यही भएर परमेश्वरले मान्छेकै रूपमा लिएर यहाँ आउनुभयो सर। 2024 वर्ष पहिला मान्छेको रूप लिएर आउनुभयो, जसलाई हामी के भन्छौँ, येशू ख्रीष्ट भन्छौँ। अनि मानिसहरूले के भने चाहिँ जसरी कि अहिले तिमीलाई यहाँ बाख्रा चराउन आएको छौ, तिमी बाख्रा चराउन आउँछौ, बाख्रा चराउन तिम्रो काम हो, तिमी गएर उतिर काम गर्नु बस्या भने चाहिँ त तिमीले त एउटा गलत गरे नि त। त्यसरी अब यो संसारमा हामी जन्मिया के थियौँ, परमेश्वरलाई हामी जान्नको लागि बुझ्नको लागि जन्मिया हो नि त, परमेश्वरको महिमा गर्नुपर्ने थियो हामीले, तर हामी अर्कै काम गरे हुनाले हामीले चाहिँ पाप गरे। त्यसैले हामीले चाहिँ अहिले के छ भने सर, मान्छेले चाहिँ यदि आफ्नो पापलाई स्वीकार्छ, यदि उसले चाहिँ ए मैले जुन कामको लागि म आएको थिएँ त्यो काम मैले छोडेर म अर्को काम गर्दैछु भन्ने कुरालाई जब मान्छेले रियलाइज गरेर एउटा त्यो जो परमेश्वर जो आफै आउनुभयो, येशू ख्रीष्ट जो भन्छु, उहाँ किन भने चाहिँ उहाँ यहाँ आउनुभयो, आइसकेपछि मानिसहरूले जो पाप गरेको थियो त्यो पापको बदलामा उहाँले आफै कलवरी क्रुसमा झुन्डिनु भएको हो हाम्रो पापको लागि। तपाईँले हामीले हाम्रो पाप भनेको के त, हामी चाहिँ बाटो छोडेर ओबाटो गए होइन, हामी अनेकौँ किसिमका हामी चाहिँ बाटो खोज्न लागे होइन सर, होइन। त्यसैले चाहिँ सर अब हामीले आफ्ना पापलाई स्वीकार्यौँ, आफ्नो बाटोलाई हामीले गलत गरे भनेर स्वीकारेपछि यदि येशू ख्रीष्टको त्यो मृत्यु, किनकि यो संसारमा सर कोही पनि छैन, हामीले जुनसुकै हामीले भगवान्लाई खोजे, जुनसुकैलाई खोजेपछि मरेर बौरी उठेको कोही पनि छैन सर। तर एकैजना हुन्, येशू ख्रीष्ट हुन् है। तर त्यसैले येशू ख्रीष्टलाई हामीले चाहिँ विश्वास गरेपछि हामीले चाहिँ सर एउटा स्वर्ग जाने एउटा निश्चयता पाउँछौँ, यो संसारमा जीवन पाउँछौँ सर, होइन? न अन्यथा हाम्रो केही उपाय छैन सर। मरेपछि नर्क छ सर, होइन? भोलि गएर नर्क गइन्छ। हामीले गर्नुपर्ने केही पनि छैन कि परमेश्वरलाई यदि हामीले विश्वास गर्न सक्यौँ भने चाहिँ त्योभन्दा अरू केही पनि छैन सर है, होइन सर? त्यसैले सर तपाईँले पहिला पनि सुन्नुभएको रहेछ, तपाईँको घरमा पनि बस्नु भएको रहेछ है। हजुर, हाम्रो घर, हाम्रो पनि त्यही हो सर, नजिकै हो। हजुर है, हाम्रो घर यहीँ हो सर, कता यही हो हाम्रो घर।
कहाँ हो सर?
हजुर, त्यही भएर आज चाहिँ हामी यसो सुसमाचार सुनाउनु पर्यो, किनभने चाहिँ आज सहारा भनेको एउटा गरिब दुखीलाई त चाहिन्छ नि त सहारा। हामीहरूले नै हो आज देवी देवताले हामीलाई उ गर्ने भनेको हामीहरूलाई नै हो नि। त्यही भएर सर हामी चाहिँ त्यो नरक जानुभन्दा पहिला विश्वास गर्नुहोस्, यो परमेश्वरको एउटा प्रबन्ध छ, होइन? येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नु भएको हो, होइन? परमेश्वरले भनेको छ बिहानदेखि साँझसम्म उहाँले बोलाइराख्नु भएको छ, हेर्नुहोस् मान्छेलाई, आऊ आफ्नो पापमा नमर भनेर बोलाइराख्नु भएको छ।
म त्यो पाठलाई सुन्छु धेरै गहिराएर, त्यो सुनेपछि अन्य धर्महरू मान्छन् नि, त्यसको त भ्याल्यु छैन।
हजुर हजुर हजुर, हजुरले जे होस् विश्वास गर्नु हुँदो रहेछ।
म कतिचोटि त्यो पाठ सुने, कतिवटा हरिजनको मान्छे आएर
हजुर
तिमीले पनि भन्यो, तर म त्यो ग्रहणमा चाहिँ हिँडेको छैन भन, त म विश्वास 100% येशूप्रति 100% छ।
हजुर
किनभने हामी परमेश्वर भनेर फर्स्ट मन्दिरमा जाने बित्तिकै आखिर परमेश्वर भनेको त यसमै हो। अब अन्यको कोही जगन्नाथको मन्दिर भन्छ, कोही फल्लाको भन्छ, कोही फल्लाको भन्छ, आखिर फर्स्टमा परमेश्वर नारायण मलाई त्यहाँ पुरा गर्नु भन्छ, परमेश्वर नै झात पर्छ पहिला त।
हजुर
विश्वास भएर पढ्ने त हो आखिर।
हजुर
मेन केन्द्र त उहीँ भयो नि, आखिर क्वार्टर त उहीँ हो।
हजुर। अनि सर के हो सर, त्यही भएर यो बाटोलाई चाहिँ हामीले चाहिँ खोज्नुपर्छ सर है। अनि यो बाटोलाई खोज्नुपर्छ यदि तपाईँहरूले बुझ्न चाहनुभयो भने चाहिँ, यदि किनभने चाहिँ सर अहिले त हामीले जे गरे पनि अनि मृत्युपछि त हामी नर्क जान्छौँ नि, होइन? मृत्युपछि यहाँ त के छ सर, एकछिनको जीवन त हो नि, होइन?
यो त हाम्रो एउटा खालि चोला हो